नमस्ते, म भरत दाहाल। सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने वातावरण बनाउन 76 जना नेपालीहरूले आफ्नो ज्यान दिए अथवा उनलाई ज्यान दिन बाध्य बनाउने परिवेश बनाइयो, अथवा अर्को शब्दमा भन्ने हो भने एउटा ट्र्यापमा, एउटा धरापमा हालेर उनको ज्यान लिइयो षड्यन्त्र गरेर। अब धेरै मान्छेहरू पीडित छन्, छोराहरू गए, कसैका एउटै छोरा थिए, कसैका पढाइ सक्ने तर्खरमा थिए, पढाइ लेखाइ सक्ने तर्खरमा थिए। अब तीमध्ये कोही कमाउन कतै जाने सोच बनाएका हुँदा हुन्, गए, कहिल्यै नफर्किने गरी गए। सुशीला कार्की प्रधानमन्त्री भइन्। तिनै हत्या गरिएका युवाहरूलाई ढाल बनाएर 24 गतेदेखि नेपाल जलाउने एउटा विदेशी अभियान सुरु भयो र विदेशीले पालेका जघन्य अपराधीहरू त्यसको निम्ति यहाँ प्रयोग भए। अब यो सबैपछि यहाँहरूले सुन्नुभयो एउटा त्यो समाचार यहाँहरूलाई कस्तो लाग्यो, त्यसले नेपालीहरूको बेइज्जत भएको लाग्यो कि लागेन, अथवा यिनी अपराधी जो सत्तामा छन् यिनीहरूप्रति घृणा जाग्यो कि जागेन मलाई थाहा छैन। तर मलाई के लाग्छ भन्छ भने अपराधी कति नीच, कति घृणित र कति दरिद्र दिमागको हुन्छ भन्ने कुरा त्यसले देखायो। सुशीला कार्कीको सरकारले भन्यो, मन्त्रीहरू बोले, प्रधानमन्त्रीहरू बोले कि जो मरे यिनीहरूलाई कुर्सीमा लैदिन, जो मरे, मारिए वा मराइए तिनका परिवार जो छौ अब कुल्लीगिरी गर्न विदेश जाऊ, हामी निशुल्क पठाइन्छौँ। तपाईँ अनुमान गर्नुहोस् र शान्त दिमागले सोच्नुहोस् यो के भनेको। जो मान्छे देशको विकास भएन अथवा देश लुटेर बर्बाद पारियो, हामीले देशभित्र बेरोजगार भयौँ, रोजगारी पाएनौँ भनेर जो मान्छे मर्यो त्यसको परिवारलाई भनिँदैछ जागिर खान विदेश जाऊ, कुल्ली गर्न जाऊ, अब खाडीतिर जाऊ। त्यसको निम्ति स्वास्थ्य परीक्षण पनि निःशुल्क गरिदिने, उता पनि सित्तैमा पठाइदिने। मैले फेरि दोहोऱ्याउँछु, त्यो ज्यान दिनेहरूको एउटा मुख्य मुद्दा थियो बेरोजगारी। देशमा रोजगारी भएन, रोजगारी दिइएन। अर्थात् अर्को शब्दमा भन्नु हो भने विदेश जानुपर्ने जो बाध्यता थियो त्यसका विरुद्धको एउटा आक्रोश पनि त्यहाँ पोखिएको थियो। तर आक्रोश पोख्नेका परिवारलाई यिनीहरूले भनिरहेका छन् हामी सित्तैमा बरु पठाइन्छौँ, विदेश जाऊ। अब मैले भने नि यो सायद बुझ्ने मान्छेहरू, जो मान्छेको हैसियतमा जो छन्, जसको दिमागले सोच्न सक्छ, तिनको निम्ति यो अपराधी पनि यसरी नाङ्गो रूपमा बोल्न नसक्ने भाषा हो। यति बेला सामान्य परिस्थिति होइन, देश अस्तव्यस्त बनाए दलहरूले भन्ने मान्छे मरेको छ, रोजगारी पाइएन भन्ने मान्छे मरेको छ, युवा मरेको छ, मारिएको छ। यिनीहरूले तिनका परिवारलाई भनिरहेका छन् विदेशतिर जाऊ, यहाँ रोजगारी होइन। यो डरलाग्दो दृश्य हो, जसले कुरा बुझ्छन् उनको निम्ति डरलाग्दो दृश्य हो। अर्को पाटोमा कुरा छ, अब यहाँका मान्छेहरूलाई, सामान्य राम्रा मान्छेहरूलाई त रोजगारी दिएनन् दिएनन्, अब अहिले यिनको निम्ति मारिएका, मराइएका, यिनको निम्ति मराइएका परिवारलाई पनि यिनले रोजगारी नदिएर विदेश जाऊ भने, देश छोडिदेऊ भने। अर्कोतिर धेरै समाचार यहाँहरूले सुनिरहनु भएको छ, विशेष गरेर यो टिकटकहरू, भिडियोहरू अथवा चाहिँ युट्युबहरूमा देखिराख्नु भएको छ, रोहिङ्गाहरूको बाढी लागेको छ नेपाल पस्न। सयौंको सङ्ख्यामा रोहिङ्गाहरू आइरहेका छन् अथवा अमेरिकन इन्डियन योजनामा, अन्य अमेरिकन इन्डियन मात्र होइन, अब दलाई लामा पनि यो सरकारलाई समर्थन गरेपछि यिनको योजनामा धमाधम रोहिङ्गा र थुप्रै देशका मानिसहरू भित्र्याउने एउटा लहर चलेको छ, एउटा लहरै सुरु भएको छ यहाँ।
अब यसले के बुझाउँछ? नेपालीहरू विदेश जाऊ, यहाँ रोजगारी छैन, अब विदेशी जति छ नेपालमा आऊ। अब अहिले समाचार धेरै आए, दलाई लामाका मान्छेहरूलाई नागरिकता दिने ठुलो अभियान सुरु भएको छ अहिले नेपालमा, अहिले पनि जारी छ। सुशीला कार्कीको सरकार आए दिन त ओली शेरबहादुर पुष्पकमलको पालामा पनि दिइन्थ्यो, तर अहिले अभियानको रूपमा जारी छ र 50,000लाई नागरिकता दिएर बसोबासको व्यवस्था गर्न अमेरिकाले आदेश दिएको छ ओलीकै सरकारको पालामा। अब यो रणनीति आजको होइन, मैले धेरै पहिलेदेखि उठाउँदै आएको, तर यहाँको मान्छेले राम्रोसँग ध्यान नदिएको जो घटना हो त्यसको परिणाम निकै भयावह बन्ने सङ्केतहरू देखा परेका छन्। मैले बारम्बार भनेको छु, 47 सालमा निजीकरणको एउटा हतियार पश्चिमाहरूले, इन्डियन र पश्चिमाहरूले प्रयोग गराए। राज्य संरक्षित अथवा सरकारी अर्थतन्त्रका संरचनाहरू बेचेर स्वाहा बनाइदिए, बहाना बनाए। अहिले जस्तो सुशीलालाई ल्याउनुको निम्ति बहाना अमेरिकाले के बनायो बाहिर, यो दलहरूको लुट र भ्रष्टाचार निरङ्कुशताको अन्त्य, त्यो त भएन। त्यसलाई बहाना बनाएर उसले खेल खेल्नको निम्ति मैदान सफा गर्ने। 47 सालमा यही भयो। निजीकरण यिनले भन्न काङ्ग्रेस एमालेबाट के भन्न लगाइयो, सरकारीले नियन्त्रण गरेका चलाएका अर्थतन्त्र घाटामा गए, यिनलाई एकदम नाफामा लग्नको निम्ति निजीकरण गरिएको। तर जति बेचिए ती बिक्री थिए, निजीकरण थिएनन् तिनी, जो बेचिए एउटा पनि उद्योग अहिले छैन। सबै कवाडीमा इन्डियन मारवाडी र कतिपय माफियाहरूलाई बेचेर स्वाहा बनाए, एउटा उद्योग छैन। नाफामा चलेका उद्योग पनि छैन। निकै ठुलो नाफामा गएको चाहिँ जस्तो बाँसबारी, छाला जुत्ता कारखाना, भ्रिकुटी काँच कारखाना जस्ता अथवा जनकपुर चुरोट कारखानाहरू कोही पनि आज चलेका छैनन्, सबै बिक्री भए, जमिन पनि बिक्री भए धेरैका। अब त्यहीसँग अर्को एउटा घटना जोडिएको छ, हामीले त्यसमा गहिरो ध्यान दिन आवश्यक छ, जो अहिले देखिँदैछ अब फेरि तीव्र रूपमा। त्यहीसँग 47 सालपछि वैदेशिक रोजगारको नीति आयो घोषित रूपमा, राज्यको नीति बनेर। त्यो के थियो भन्छ भने यहाँबाट मान्छे निकाल्ने, जस्तो निजीकरणको उद्देश्य बेरोजगारी बढाउने, अब राष्ट्रिय उद्योग धन्दा सिद्धिएपछि बेरोजगारी बढ्ने भयो, अनि मान्छेलाई नेपालबाट निस्कने वातावरण बनाउने, त्यो वातावरणलाई कानुनी रूप दिन वैदेशिक रोजगारको नीति राज्यले ल्यायो, एउटा घटना। अब त्यसपछि माओवादी युद्ध सुरु भयो, मान्छे विस्थापित हुने प्रक्रिया बढ्यो। सुनियोजित रूपमा माओवादीलाई त्यो दिशामा प्रयोग गरिएको थियो। मान्छे घरमा बस्न नसकोस्, या त युद्धमै जानु पर्यो, उनले तानेर राख्थे या युद्धमै जानु पर्यो, होइन भने विदेश भाग्नु पर्यो। मान्छेसँग उपाय थिएन, त्यो वातावरण सिर्जना गरियो। धेरै मान्छेहरू त्यही बेला पलायन हुन सुरु गरे। अनि 63 सालपछि अब यो रणनीतिलाई अथवा विदेशी हुल्ने रणनीतिलाई मैले भने एउटा निजीकरण र बेरोजगारी सिर्जना, अनि त्यसमाथि टेकेर मान्छे बाहिर निकाल्न वैदेशिक रोजगारको नीति बन्यो। अब निकाल्ने प्रक्रिया सुरु भयो माओवादी युद्धबाट। त्यसपछि अब जो देश खाली हुँदै गयो, जस्तो अहिले अनुमानत यिनी अपराधीहरूको तथ्याङ्कमा सबै चिज लुकाइएको हुन्छ, 1 करोड नेपाली नेपालमा छैन, अहिले बाहिर गएको छ। अनि यो जो देश खाली हुँदै गयो, अब भर्ने कसले? भर्ने विदेशीले। त्यसको निम्ति जन्मको आधारको नागरिकता ऐन ल्याइयो। नम्बर 1, यसलाई राम्ररी बुझ्नुहोस्, सुशीला कार्कीसम्म आएर बुझ्नुको निम्ति जन्मको आधारको नागरिकता ऐन ल्याइयो र 50 लाखभन्दा बढी विदेशीलाई नागरिकता दिएको छ नेपालको। सबै तथ्याङ्क यिनले लुकाएका छन् र ती विदेशीहरू उनको काम परेको बेला नेपाल आउने हुन् नागरिकता बोकेर। सबै तथ्याङ्कमा छैन। मैले एउटा चाहिँ तपाईँको उदाहरण दिउँ। यहाँको अपराधी शासक वर्गले 2 लाखभन्दा कम देखाउँछ जन्मको आधारको नागरिकता लिएका। तर 64 साल 65 सालको एउटा रिपोर्ट हो, इन्डियाको एउटा पत्रिका, सायद मैले अहिले अलि चाहिँ झुक्केमा the statesman कि कुन पत्रिका हो, उसले एउटा सर्वे गरेको थियो। यो महाराजगञ्ज भन्ने एउटा जिल्ला, उत्तर प्रदेशको कपिलवस्तुतिर जोडिएको महाराजगञ्ज भन्ने एउटा जिल्ला, त्यो जिल्लामा मात्रै नेपाली नागरिकता लिएका 23,000। उसले गरेको सर्वे, उसले पत्ता लगाएको, पत्ता नलगाएको सङ्ख्या कति छ थाहा छैन, उसले गरेको सर्वे पत्ता लगाएको तथ्याङ्क अनुसार 23,000 त्यहीँ बसिरहेका इन्डियनहरूले नेपालीको नागरिकता लिएको विवरण सार्वजनिक गर्यो। उतै बसिरहेछ, नागरिकता यताको छ, उतै बसिरहेछ, इन्डियन नागरिकता पनि छ, उतैको नागरिक हो। माने एउटा पत्रिकाले आफ्नो क्षमताले भ्याएको अध्ययन गर्दा एउटै जिल्लामा 23,000 इन्डियनहरूको नेपाली नागरिकता भेट्छ, त्यो पनि एउटै जिल्लासँग सिमाना जोडिएको नेपालको एउटै जिल्ला। अब पूर्वदेखि पश्चिमसम्म, उत्तर प्रदेशदेखि बिहारसम्म कति इन्डियनले नागरिकता लिए होला अनुमान गर्नुहोस्। र त्यो बेला इन्डियाका सीमान्त क्षेत्रमा नेपालसँग सिमाना जोडिएका इन्डियाका बजारहरूमा ब्यानर राखेर नेपाली नागरिकता बाँडिएको छ। 500 भारूमा नेपाली नागरिकता मिल्छ भनेर ब्यानर राखेर चाहिँ नागरिकता बाँडिएको छ। र नागरिकता बाँड्ने शैली कस्तो छ? त्यो नागरिक नेपालको हो कि होइन त्यसरी होइन, त्यो बेलाका दल विशेष गरिकन सात दल भन्थे, यिनले कसले कसका कोटामा कतिवटा पाउने भनेर कोटा बाँड्थे। यिनीहरू बैठक गरेर कोटा बाँड्थे। त्यो कोटाबाट सिफारिस जुन मान्छे गरियो त्यो सरकारले नागरिकता दिनै पर्थ्यो। नागरिकता त्यसरी बाँडिएको छ, नेपाली हो कि होइन भनेर होइन नागरिकता बाँडेको। कोटाबाट आएपछि बाँड्नु पर्यो। जसरी अहिले अदालत कर्मचारी तन्त्र सबैको झोलेकरण गर्यो नि कोटाबाट, अदालतको जो कोटाबाट चाहिँ झोलेकरण गरियो, नागरिकताको त्यही कोटाबाट चाहिँ तपाईँको वितरण गरिएको थियो। पचासौँ लाखले लिए, थुप्रै लाखले लिए। अब त्यसपछि हेर्नु, त्यसपछि अस्ति रामचन्द्र पौडेल यो शिखण्डीले एउटा कानुनमा सही गर्यो। त्यो हुन त 72 सालको संविधानमै त्यो लेखिएको छ। त्यहाँ के लेखिएको छ भन्छ भने जन्मको आधारको नागरिकता जसले लिएका छन् विदेशीहरू, तिनका सन्तान अब वंशजका मानिने भन्ने चाहिँ कानुन बनाए अहिले। अर्थात् अब चाहिँ कुन नेपाली हो र कुन नक्कली नागरिकता लिएर आएको विदेशी हो छुट्याउन सकिने छैन तिनका छोराछोरीबाट। अब जसले जन्मको लिए तिनले जन्मको लिए, अब तिनका छोराछोरीको नागरिकतामा वंशज लेखिनेछ। अब त्यो कानुन पनि यहाँ बनाए। माने नेपालभित्र अब विदेशी र नेपाली चिन्न नसक्ने वातावरण बनाउने अर्को कदम यिनीहरूले चाले। र तेस्रो त्यसलाई अझ परिमार्जित गरेर, जस्तो त्यसरी त पत्ता लाग्छ नि त, कतै केही पत्ता लाग्छ, जस्तो बाजेको नाम हुन्छ नागरिकतामा बाजेको नाम आदि इत्यादि, राष्ट्रिय परिचय पत्र। अब त्यो नागरिकता पनि भएन, राष्ट्रिय परिचय पत्र नेपालमा बसेको राष्ट्रिय परिचय पत्र ल्याए, त्यसले सबै सिद्ध्याइदियो। र त्यहाँ के गरे भन्छ भने मान्छेहरूका आफ्ना पहिचानका कुनै पनि चिज लाउन दिएका छैनन्। राष्ट्रिय परिचय पत्र बाँड्दा जस्तो टोपी लाउन दिँदैनन्, जस्तो पोते लाउन दिँदैनन्, टीका लाउन दिँदैनन्, सिन्दुर लाउन दिँदैनन् आदि इत्यादि। बिल्कुल त्यो असामाजिक मान्छे, मान्छे त मान्छे हो, सामाजिक होइन। किन सामाजिक मान्छे त संस्कार र संस्कृति सहितको मान्छे हो, त्यो विशुद्ध प्राकृतिक प्राणी होइन मान्छे, सामाजिक मान्छे। अब यो चरण धेरै पहिलेदेखि तयार पारिएको छ र अहिले सुशीलाको पालामा त्यही चिजको निरन्तरता जारी छ। यो चिजलाई राम्रोसँग बुझौँ। सुशीलाले किन भनिन् जति मरे आन्दोलनमा तिनका परिवार विदेश जाऊ किन भनिन्? रोजगारी दिन्छु, उनले त रोजगारी दिएनन् यिनले भनेर ल मान्छे मराएका थिए, उक्साएर मान्छे मराएका थिए। रोजगारी दिन्छौ यिनी किन भनेनन्, किन दिएनन्?
त्यो मालिकको रणनीति हो, यिनको होइन। यिनी अपराधी पनि दलले जे गरेका हुन् त्यही गर्न नै यिनी अपराधी पनि आएका छन्। र अब यिनको रणनीति अब निशुल्क भन्ने, जस्तो फ्री भिसाको कुरा गरेका थिए, बिना ढेउवा भन्ने एउटा माधव नेपालको भाषण तपाईँ सुन्नुहुन्छ नि, त्यो माधव नेपाल भन्ने एउटा अपराधी पनि त्यही ठाउँमा छ, यो सुशीला भन्ने अपराधी पनि त्यही ठाउँमा छ। देश विरुद्ध चाहिँ बिल्कुल एक ठाउँमा उभिएका छन्। नीति पनि एउटै, रणनीति पनि एउटै छ, दिमाग पनि एउटै छ। न कसैलाई रोजगारी दिने, न देशको विकास गर्ने, न विदेशीहरूको दबदबा रोक्ने, न शान्ति कायम गर्ने। सबैको धन्दा अपराध, सबैको उद्देश्य देशद्रोह, सबैको एक सूत्रीय मिसन चाहिँ नेपालको लुट। तपाईहरूलाई सायद लागेको होन दल मात्रै लुटेरा हुन् भन्ने होला, होइन, सबै लुटेरा हुन्। यिनी लुटेरा हुन्नथे भने, अहिलेका लुटेरा हुन्नथे भने आज 3.5 महिना पुग्यो नाग्यो, यिनले सम्पत्ति विवरण सार्वजनिक गर्दै, तर यिनले सम्पत्ति विवरण देखाउँदैन आजसम्म। देखाउने बित्तिकै यिनका आन्द्रा भुँडी निस्किन्छन्। यिनको सम्पत्ति जति छ त्यो सुन्यो भने मान्छे बेहोस हुन्छ। यहाँको मान्छे स्रोत के के भन्ने, स्रोत देखाउन मुस्किल पर्ने भएको हुनाले सम्पत्ति विवरणै सार्वजनिक यिनीहरू गरिरहेका छैनन्। भने लुटेरा दल मात्रै होइन, र यिनी सरकारमा आउँदा राज्यका निकायभित्र बसेर जसले यिनलाई साथ दियो तिनी पनि नेपाल लुटेरा हुन्, लुटेरै हुन् उनीहरू। लुटेराले लुटेरालाई सघाउँछ, अन्तर्विरोध कहीँ पनि छैन। मैले यहाँहरूलाई धेरै पटक भनेको एउटा कुरा फेरि दोहोऱ्याउँछु। माओवादी युद्धकाल 20,000 भन्छन् मान्छेहरू, 17,000 भन्छन्, होइन, थुप्रै मान्छे मारेका छन्, यहाँ धेरै आँकडा छैनन्। अब सामान्य भाषामा 20,000 भनौँ, मान्छे को मारिए तपाईँहरू हेर्नुहोस्। सेनाको कोही जर्नेल मारियो, माओवादीको कोही दोस्रो तेस्रो नम्बरसम्मको मान्छे मारियो, काङ्ग्रेस एमालेका कोही मारिए, मुख्य सचिव मन्त्रालयका सचिव मारिए, एउटा अपवादमा सशस्त्र प्रहरीको त्यो आइजिपी बाहेक। सशस्त्र प्रहरी एकदम नयाँ, युद्धकालमा माओवादीसँग सफलतापूर्वक भिडेको एकदम नयाँ र घुसपेटबाट मुक्त रहेको एउटा आइजिपी थियो, उसलाई किनारा लगाइदिए, बस त्यति हो। त्यो पनि मिसनमै हो, त्यो विदेशी मिसनमै हो। त्यो बाहेक कसैले कसैलाई छोएन। तर 20,000 नेपाली मारिदियो। कस्ता नक्कली नारामा एउटाले अर्कोलाई आतङ्कवादी भनेको छ, अनि आतङ्कवादी भनिएकोले अर्कोलाई फासिस्ट, निरङ्कुश, दलाल भनेको छ, विदेशी दलाल भनेको छ। विदेशी दलाल भन्छ, त्यही विदेशीको भात खाएर नेपाली मारिरहेको छ। अनि अर्काले आतङ्ककारी भन्छ, अनि त्यसैसँग मिलेर चाहिँ आतङ्क मचाइरहेको छ। र यिनीहरू त्यो युद्धकालभरि 20,000 नेपाली मार्ने हत्याराहरू यिनी युद्धकालभरि इन्डियामा बैठक गरिरहे, बसिरहे। सेनाका गाडीले प्रचण्ड बाबुराम बादलहरू धेरै बोके, सीमाबाट ल्याए सुरक्षित उनका गन्तव्य स्थानसम्म। माओवादीलाई घेरेका सेनाहरू त्यहाँ जान्छन्, हात मिलाएर फर्कन्छन्। र कैयौँ घटना त यस्ता भए, केही नबुझ्ने, खेल नबुझेका सैनिक अधिकृतहरूले कब्जा गरेका माओवादीका हतियार फिर्ता गर्न लगाइएको छ। जहाँबाट कब्जा गरियो माओवादीका हातबाट त्यहाँ फिर्ता गर्न लगाइएको छ। माने माओवादीले पनि यही गरेको छ, काङ्ग्रेस एमाले पनि यही गरेका छन्। तपाईँहरूले सुन्नुभएको छ सिलगढी बैठक, नौबामको बैठकले इन्डियन अमेरिकन युरोपियनले गराएको नौबामको बैठक मजासँग नौबामको पर्छन् नि सिलगढी। तर सिलगढीमा बैठक गराउँछ इन्डियन साम्राज्यवादले, घोषणा गरेको छ माओवादी आतङ्ककारी। यहाँको अपराधी राज्यले त्यही इन्डियाको स्यालहुयामा लागेर आतङ्ककारी भन्यो। यिनीहरू गएर बैठक पनि गरिरहेका छन्।
दिल्लीमा, सिलगढीमा। यो सबै हामीले देख्यौँ। के छ यिनका बीचमा अन्तर्विरोध? अन्तर्विरोध केही छैन। देश विरुद्ध र यहाँको मान्छेको विरुद्ध यिनका बीचमा चट्टानी एकता छ, जो 63 सालपछि पनि देख्यौँ। सँगै मिले, सँगै देश लुटे, मिलेरै नेपाली मारे, देश मारे। एमसीसी सबैले पारित गरे, एसपीपी सम्झौता सबैले गरे, अथवा जसबाट पालिएका थिए उसका पछि लागेर उसको निर्देशनमा बीआरआईसँग भएका सम्झौता सबै रोके। डरले सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। अनि रुसले पठाएका विकास र साझेदारीका प्रस्ताव 3 वर्ष भयो सबै रोके, 3 वर्ष नाग्यो। यिनी हत्याराहरूले गरेको यही हो। र अब फर्क्यौँ सुशीलातिर। सुशीला जस्ता हत्यारा, मैले हत्यारा भन्छु र आम नेपाली पनि हत्यारै भन्नुपर्छ, किन उकासेर यत्रो 76 जना नेपाली चाहिँ मराएर मारेर यिनीहरू भन्दैछन् अब विदेश जाऊ। यो विदेशी खेल हो। यो नेपालको भूराजनीति जो हामीले देखिरहेका छौँ त्यो रणनीतिको एउटा हिस्सा हो। यो यिनीहरूबाट योभन्दा बढी हुने केही पनि थिएन। यहाँको नबुझ्ने मान्छे बहकिएको हो। अझै पनि त्यस्ता धेरै मान्छेका पछि यहाँको मान्छे बहकिएको छ। यहाँको मान्छेको स्तरको कुरा गर्ने हो भने सत्तामा भएको मान्छेलाई गाली गरिदिए पुग्छ। अनि त्यो कमजोरी बुझेको छ साम्राज्यवादी र त्यही गराउँछ। के गराउँछ? कहिले काङ्ग्रेस एमाले सत्तामा छन् उनीबाट मान्छे चिडिए, यिनका अपराधबाट माओवादी युद्ध गराउँछ प्रचण्ड बाबुरामले प्रयोग गरेर। अनि मान्छे वाह वाह वाह, अब त देश बन्ने भयो, अब मुक्ति हुने भयो। 2-4 दिन झुक्किने एउटा कुरा हो, तर यो सबै नाङ्गो भइसकेपछि लामो समयपछि पनि नबुझ्ने भनेको अनौठो कुरा हो। त्यो मान्छेको आफ्नो मस्तिष्कको समस्या हो, त्यो चेतनाको समस्या हो त्यो। अनि त्यसपछि पछाडि पनि हामीले हेऱ्यौँ, अहिले पनि त्यो देख्छु म, यही सुशीला कार्की, यिनै कल्याण राजहरू, यिनै दलसँग मिलेर न्यायाधीशलाई कसरी सिद्ध्याए, न्यायालयको कसरी एनजिओकरण गरे, यिनैले गरे, यिनै दुईजना व्यक्तिले न्यायालयको झोलेकरण पनि यिनैले गरे, पार्टीका कोटाबाट न्यायाधीश नियुक्त गर्ने निर्णय पनि यिनैले गरेको। र त्यो गर्नेहरूले देश लुटेनन्, भ्रष्टाचार गरेनन्। यत्रो वरिष्ठ वकिलहरूले सारा कुराहरू बाहिर ल्याइरहेका छन्, बोलिरहेका छन्। यिनले कसरी लुटेभित्र न्यायको नाममा कसरी न्यायको घाँटी निमोठे, सबै कुराहरू आइरहेका छन्। तर मान्छे कुद्यो। र अहिले त्यही छ, हिजो जस्तो रविकै कुरा, अब चुनाव हुनुभन्दा अगाडि अथवा उनको पार्टी चुनावमा जानुभन्दा अगाडि 3 जना व्यक्तिको भ्रष्टाचारी किटान गरेर रविले भोट माग्दा, भ्रष्टाचारी किटान गरेर शेरबहादुर ओली प्रचण्ड भ्रष्टाचारी किटान गरेर यिनलाई कुनै पनि हालतमा दण्डित गर्ने भाषण छाड्दै हिँड्थे। चुनाव भयो, यिनको गृहमन्त्री भए। किन मान्छे चाहिँ बेकुब छ भन्ने थाहा छ यहाँ। यहाँको मान्छे यस्तै बेकुब हो, एकछिन उफाडिदिने, उफ्रिन्छ, तिघ्रा ठटाउँछ, अनि त्यसलाई लात हानिदिए पनि उसले पत्ता पाउँदैन अथवा उसलाई खल्दैन, त्यो थाहा छैन उसलाई। गृहमन्त्री खाइदिए। अब नागरिकताको फैसला भयो, त्यो दलहरूले गरे होइन। तपाईँहरूलाई थाहा होला, नागरिकता के अरे चाहिँ तपाईँको को निर्णय भएपछि, नक्कली हो भन्ने निर्णय भएपछि गृहमन्त्रीबाट यिनले राजीनामा दिए, सहकारी प्रकरण आयो। अब त्यो बेला रविलाई लखेट्ने पुष्पकमल र जोगाउने, ज्यान छोडेर जोगाउने केपी ओली। त्यो बेला रवि र ओलीको घाँटी एउटै थियो, टाउका मात्रै दुईटा, घाँटी एउटै थियो। अब अहिले देख्नुहुन्छ पुष्पकमल र रविको घाँटी एउटै छ, टाउका दुईटा छन्। ओलीसँग मानौ ज्यानी दुश्मनी हो कि जस्तो बाहिर देखाउने, पुरै अभिनयकर्ता।
र पछिल्लो कालमा पनि यिनीहरूले के अरे उप प्रधानमन्त्री, गृहमन्त्री धेरै दाबी गरेका हुन्। यो पछिल्लो कालमा पनि खान पाएपछि जान्छन् यिनीहरू, तर बाहिर जे सुनिन्छ नि त्यो सुन्दाखेरि यिनले के चाहिँ अभिनय गर्छन्, भ्रम पार्न खोज्छन् त भन्छ भने मानव दलका यिनी ज्यानी दुश्मन हुन्, यिनी सत्तामा गए भने दल सिद्ध्याइदिन्छन्। अब यस्तो अभिनय किन गर्छन्? सुशीलाले पनि गरिन् नि, उनको भाषण सुन्नुभयो, 5 दिनमा भ्रष्टाचार बन्द हुन्छ। तपाईँ माथि सिंहदरबारदेखि ओडासम्म हेर्नुहोस्, अहिले सुशीलाको कार्यकालमा भ्रष्टाचार रोकिएको छ कि छैन आम मान्छेले अब अनुभव गरिरहेको छ, देखिरहेको छ आँखैले, उही छ, जे थियो पहिले त्यही छ, तल मात्रै होइन। अहिले ऊ स्वास्थ्य मन्त्रीको आइरहेछ बारम्बार, अरू मन्त्रीको कुरा आइरहेछ भ्रष्टाचारका, गैर कानुनी ढङ्गले कसैलाई मान्यता दिने, माफियाहरूको पक्षमा मेडिकल क्षेत्रमा धेरै निर्णय भएका छन्, हुँदैछन्, सुनिराख्नु भएको छ सुशीलाका मन्त्रीहरूबाट। न भ्रष्टाचार रोक्यो, न यिनले भ्रष्टाचार गर्न बन्द गरे, न यिनलाई जो दण्डित गर्ने कुरा गर्थे नि निरङ्कुश भनेर अथवा हत्याराको आरोप लगाएर, न त्यो भयो, बरु यिनको सहकार्य सुरु भयो, वार्ता सुरु भयो। 2-3 चरण, 3-4 चरण भइसक्यो यिनको वार्ता हुन थाले। कार्तिक 12 गतेबाट सुरु भएको हो। अहिले पछिल्लो कालमा सुशीला, ओली, प्रचण्ड, देउपा समेत बसे, यहाँहरूले सुन्नुभयो। माने यही अभिनय अर्को घन्टीबाट भइरहेछ। घन्टी अथवा बालेन वा कुलमान यिनै दलको चाकरी गरेर, म भन्छु चाकरी, चाक मलेर तेल घसेर जागिरी खाने र धन जोड्ने मिसरमा हिँडेका कुलमान सुशासन दिने। अब यिनै लुटेराहरूको वफादार कर्मचारी बनेर यिनका घर घरमा गाडीमा पैसा बोकेर यिनै कुलमान वैकल्पिक शक्ति बन्ने रे। अब यिनीहरू यस्तो किन बोल्न सक्छन्, किन सक्छन्, प्रश्न यो। किन बोल्छन् होइन, खराब मान्छेहरू बदमासहरू बोल्छन्, किन बोल्छन् त्यो प्रश्न होइन, कसरी बोल्न सक्छन् प्रश्न त्यो। त्यसको उत्तर के हुन्छ भने यिनीहरूले नेपालीहरूलाई मान्छे नै मान्दैनन्। नेपालीहरूको स्तरका कारणले, नेपालीहरूको चरित्रका कारणले नेपालीहरूलाई गोरु ठान्छन्। गोरु चुट्नसम्म चुट्ने, चुट्न पाउने ठाउँमा हुँदासम्म चुट्नसम्म चुट्ने, अनि चाहिँ तपाईँको थलियो भने अलिकति घाँस देखाइदिने, घाँस हालिदिने, दाना हालिदिने, खुसी हुन्छ, खान्छ, फेरि जोतिन्छ। यस्तै गोरु हुन् भन्ने छ यिनको दिमागमा। किन नेपालीले सिक्दा पनि सिकेन, अनुभवबाट सिक्दा पनि सिकेन, चेतना विकास गर्ने उठाउने कोसिस पनि गरेन र नेपालीले हिजोको कुरा कहिले पनि ध्यानमा राखेर आफ्नो यात्रा, भविष्यको यात्रा तय गरेन। हिजोको कुरा आज बिर्स्यो, आजको कुरो भोलि बिर्सन्छ। र आज धुवाधार जसलाई गाली गरिरहेको छ, भोलि चाहिँ धुवाधार त्यसको जयकार गर्छ। समस्या यो हो र यो समस्यालाई प्रयोग गरेर उनीहरू के गरिरहेका छन्, आफ्नो निम्ति मर खुलेआम भनिरहेका छन्। कति निर्लज्ज, आफ्नो निम्ति आफूलाई कुर्सीमा लैजान मर ज्यान देऊ र बाँच्या जो छौ विदेशतिर जाऊ, साउदी अरबमा जाऊ ऊँट चढाउन, अथवा युरोपतिर जाऊ अन्डा फोर्न, अथवा अङ्गुर टिप्न, अथवा शौचालय सफा गर्न, वा कसैका छोराछोरी टहलाउन आँगनमा हाकाहाकी भनिरहेका छन्। त विदेशी रणनीति हो। यसरी नेपालीहरू निकालेर प्रयोग किन मार्न त आफू अगाडि उठ्न त यिनै मार्नु पर्यो, यहीँको मान्छे मारिदिने, निकालिदिने, त्यसपछि विदेशी भर्ने एउटा डरलाग्दो खेलमा यो अपराधी गिरोह लागेको छ अहिले। र नेपाल अन्तत विदेशीहरूको कब्जामा जानेछ।
नेपालीले समयमा बुझ विदेशीको कब्जामा जान्छ, यसमा कुनै शङ्का छैन। यस्तै स्थिति रह्यो नेपालीहरूको भने र नेपाली यहाँबाट बाहिर जो गएको छ त्यो त्यहीँको शरणार्थी हुनेछ, देश फर्कन सम्भव अब मैले देख्दिनँ। र यही बिचमा के नेपाली निकाल्ने र धमाधम जो जमिन खाली भइरहेका छन् सबै कब्जा विदेशीले गरिरहेका छन्। मारवाडीहरू, इन्डियन मारवाडी र त्यो एउटा व्यापारी योगी चाहिँ एउटा फटा तस्कर पतञ्जलीको नामबाट हजारौँ रोपनी जग्गा एकदम विकट राम्रा प्राकृतिक जडीबुटी भएका ठाउँमा धमाधम हजारौँ रोपनी जग्गा यिनले कब्जा गरिरहेका छन्। बडो दर्दनाक स्थिति छ नेपालीहरूको। नेपाली शून्य छन्, गाउँघर शून्य छ, इन्डियनहरूले सबै चाहिँ पहाड भरिरहेका छन्। र यसैसँग म एउटा अर्को कुरा जोड्छु, अर्को खतरनाक रणनीति इन्डियाले के खेलेको छ, सबै आफ्ना मान्छेबाट नेपाल कब्जा गराउने। तराईमा त उसले 50 लाख जति आफ्ना मान्छे नागरिक बनाइसकेको छ। पहाडी क्षेत्र कब्जा गर्ने अभियानमा छ इन्डिया अहिले। र अहिले सुनिँदैछ, केही नेपालीबाट सुने मैले, इन्डियाले त्यहाँ बस्ने नेपालीहरूलाई आधार कार्ड दिने र आधार कार्ड लिनेहरूलाई 2 लाख रुपियाँ ऋण दिने र मतदानको अधिकार पनि दिने। नेपालीहरूलाई उतै फसाउने अर्को खेल सुरु भएको छ। रोजगारविहीन बनाएर यहाँबाट निकालिदिने, उतै उल्झाउने र उनका मान्छे यता पठाउने, यो मिसनमा लागेको छ सुशीला कार्की। त्यसकारणले यो आतताई जत्थाबाट, यसको भ्रमबाट, यसको जहरबाट नेपाली मुक्त कहिले हुन्छ? या त भन्नु पर्यो हामीलाई देश चाहिन्न, हामी शरणार्थी हौँ, हाम्रो नियति गुलामको नियति हो, हामी मान्छे होइनौँ अथवा हामी मान्छे बन्न सक्दैनौँ, हामीमा सोच्ने शक्ति विकास हुन सक्दैन, त्यसैले जे छ ठिक छ, या त त्यो टुङ्गोमा जानु पर्यो। होइन म नेपाली हुँ, नेपाल मेरो धरती हो, म जन्मेको देश हो भन्ने हो भने समयमै सोच्न जरुरी छ। अब समय घर्किसक्यो, समय चिप्लिसक्यो भने सोचेर केही पनि काम लाग्दैन, किन त्यसलाई ठेक्न सक्ने अवस्था भोलि हुँदैन। यो मिसनमा, देशलाई यो ठाउँमा पुर्याउने मिसनमा दलहरू पनि लम्पट भएर लागेका हुन्, सुशीलाहरू पनि लम्पट भएर लागेको देखिएको छ। चाहे त्यो 24 गतेको आन्दोलनमा तिब्बतियन ओरिजिन ब्लडका ग्याङहरूको हमलादेखि अथवा तिनको बचाउ, तिनको हमला मात्र होइन, तिनको बचाउ गृहमन्त्रीको त सुन्नुभयो नि निर्णय, 24 गते आग लागि विध्वंस मचाउने, तोडफोड गर्ने मान्छेहरूलाई गिरफ्तार गर्न पाइन्न भन्ने सम्मको दुस्साहस गर्यो देशको गृहमन्त्री। अपराधी गृह मन्त्रालयमा त्यस्तो खुङ्खार अपराधी छ। प्रधानमन्त्रीका रूपमा यहाँ नबस्छ जाऊ भन्ने एउटा खुङ्खार अपराधी बसिया छ, उनका छोराछोरी मराएर। त योभन्दा बढी के हेर्नु छ नेपालीलाई? त्यो हेर्नेले जानुहोस्। तर यस्तै स्थिति रह्यो, समयमै चाहिँ विचार गर्ने आएको मान्छेले सकेन भने नतिजा अकल्पनीय हुनेछ। त्यो स्थिति आइसकेको छ। हामी त संयोगवश अन्तर्राष्ट्रिय भूराजनीतिमा आएको उथलपुथलले बाँचेका छौँ, देश त्यहाँ जोगिएको छ र देशले जोगाउँछ पनि, देश उनीहरूले खान्छन् मलाई त्यस्तो लाग्दैन। तर जुन खेल अगाडि बढाइएको छ नि विदेशी भन्ने नेपाली निकाल्ने, अब त्यो समस्यालाई ठाउँमा ल्याउनुको निम्ति धेरै ठुलो रगत बगाउनु पर्नेछ भोलि, धेरै ठुलो मेहनत गर्नुपर्नेछ र त्यसको निम्ति धेरै लामो समय लाग्नेछ र क्षति पनि धेरै ठुलो हुनेछ। जुन काम आज समयमा सोच्दा हामीले रोक्न सक्छौँ, जुन नतिजा नसोच्ने हो भने त्यसको निम्ति ठुलो मूल्य चुक्ता गर्नुपर्छ। यो नीतिबाट प्रत्येक नेपाली बच्न कोसिस गर्नुपर्छ र हामीले सबै देख्यौँ, सबैको अनुहार देख्यौँ। अब विकल्प हौँ भन्ने लागेका छन् दौडधुप, एकता ध्रुवीकरण, यिनी ग्याङका पनि सबै अनुहार पहिले पनि देखिएका हुन्, यो भदौमा पनि देखिएको हो, अथवा कोही चाहिँ कर्मचारी बनेर दलसँग लुटपाट मचाए त्यहाँ पनि देखिएको हो। अब यस्तै भ्रममा पर्ने कुद्ने हो, यिनका स्यालहुइया, यिनका मिडिया, यिनका टिकटक, यिनका फेसबुक अथवा यिनका चाहिँ तपाईँको मूलधारको मिडियाका पछि लाग्ने हो भने त्यो मान्छेले अब आफ्नो जिन्दगीको कुरा गर्न छोडिदिनुपर्छ, होइन भने निर्णायक रूपमा यिनीसँग लड्ने बेला आयो। समय यही हो। परिस्थिति चिप्ल्यो भने त्यो भयानक हुन्छ र त्यसले धेरै ठुलो दुष्परिणाम ल्याउँछ। त्यो नेपालीले नै भोग्ने हो, यिनले भोग्दैन। यिन त देश छोड्छन्, हिँड्छन्। विदेशीले पालेका उसले चाहिँ नागरिकता दिन्छ, उतैतिर राख्छ, उतैतिर बस्न जान्छन्। उनलाई देश चाहिएको छैन। देश उनको देश यो भइदिएको भए यस्तो गर्दैनथे, अथवा म यहाँ बसिराख्नुपर्छ भन्ने यिनको दिमागमा भइदिएको भए यो अपराध त्यस्तो मान्छेले गर्नै सक्दैन। यिनको दिमागबाट नेपाल भन्ने हटिसकेको छ, नेपाली भूमि भन्ने केही पनि छैन यहाँ। त्यसैले यस्ता आततायी अपराधीहरूको पछि लागेर बहकेर जसको बाहिर काहीँ विकल्प छैन वा गएको छ जो अन्तत फर्किने आउनुपर्छ, त्यो मान्छे किन दिग्भ्रमित भइरहेको छ? सोच्नुपर्ने मुख्य कुरा यो हो र यतातिर सबैको गम्भीरतापूर्वक ध्यान दिन जान एकदमै जरुरी छ।